धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको सिंहदरबार यात्रा पछिल्लो केही दिनदेखि सामाजिक सञ्जाल र चिया गफको प्रमुख विषय बनिरहेको छ। गत मंगलबार उनी रित्तो गाग्रो बोकेर सिंहदरबारको गेटमा पुगेपछि चर्चा र विवाद एकसाथ सुरु भयो। यो दृश्य कसैलाई व्यङ्ग्यको विषय बन्यो, कसैलाई हाँसोको। राजनीतिक वृत्तमा पनि उनीमाथि कटाक्ष गर्न ढिला गरिएन। एक मेयरले सिंहदरबारमा रित्तो गाग्री लैजानु अशोभनीय भन्दै नेताहरू टिप्पणी गर्न थाले। अशोभनीयताको जरो कता छ? रित्तो गाग्री अशोभनीय हो कि सिंगो देशको पानी अभाव सरकारको गैर जिम्मेवारीपन हो? प्रश्न पेचिलो बनिरहेको छ। रित्तो गाग्री बोकेर सिंहदरबार जानु प्रदर्शन हो र भन्दै धेरैले आलोचना गरेका छन्। तर मेयर साम्पाङले सिंहदरबारसम्मको यात्रा केवल प्रदर्शन मात्रै नभएर प्रणालीलाई झकझकाउने प्रयासको रूपमा अर्थ्याएका छन्।
मायाको चिनो ल्याइदिए हो। मेरो एउटा सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन। यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले।
धरानमा लामो समयदेखि खानेपानीको समस्या छ। यहाँको खानेपानी व्यवस्थापनका लागि केन्द्र सरकारले सप्तकोशीको पानी धरान झार्ने योजना नै बनाएको छ। तर पनि लामो समय बितिसक्दा सरकारले यसको पूर्वाधार तयार गर्न सकिरहेको छैन। यो समस्या अब केन्द्र सरकारबाट योजना सम्पन्न नभएसम्म समाधान हुने देखिँदैन। यसप्रति सरकार सकारात्मक रहे पनि केन्द्र सरकारले मेयरको हरकतलाई भने स्वीकार्न सकेको छैन। खानेपानी मन्त्री प्रदीप कुमार यादवले शुक्रबार पत्रकार सम्मेलनकै क्रममा हर्क साम्पाङबाट मिडिया बाजी र नाटक बढी भएको आशय व्यक्त गरेका थिए।
धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्। कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, होइन, ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो।
सिंहदरबारको गेटमा साम्पाङको रित्तो गाग्री हेरेर नेताहरू हाँस्न सक्छन्, तर पानीको समस्या देशव्यापी बनेको यथार्थले उनीहरूको हाँसो गिज्याइरहेको भनेछ। नेपालका प्रत्येक घरको गाग्री अहिले पानीका लागि प्रतीक्षारत छ। गाउँमा पानीका लागि मानिसहरू बिहान उठेर मुहान खोज्न जान्छन्, सहरमा ट्याङ्करको प्रतीक्षामा समय बिताउँछन्। यस्तो अवस्थामा साम्पाङको गाग्री देशको वास्तविकतासँग मेल खाँदैन प्रश्न छ। नेपालका 60% भन्दा बढी जलाधार क्षेत्र अतिक्रमणमा परेका छन्। जथाभावी विकास र वातावरणको लापरवाहीले स्रोतहरू सुकेका छन्। तर राजनेताहरूको प्राथमिकतामा पानी पर्न कहिले सकेन। यसले एक कूट सत्य उजागर गर्छ, पानीको समस्या केवल भाषणको मुद्दा हो, योजना होइन। काठमाडौँ उपत्यकामा पनि समस्या उस्तै। वर्षौंदेखि काठमाडौँवासीले खानेपानीको समस्या भोग्दै आइरहेका छन्। पछिल्लो समय मेलम्चीको पानी समेत वितरण हुन थालेपछि समस्या केही कम भए जस्तो देखिए पनि पानी वितरणमा भने बेथिति छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको पानी वितरण कार्यतालिका उपत्यकावासीलाई निकै सकस हुने किसिमको छ। केयुकेएलले आफ्नो ट्याङ्कीको क्षमता कम भएको भन्दै कहिले मध्यरातमा त कहिले दिउँसो पानी वितरण गर्ने गरेको छ। तर केयुकेएल आफैले बनाएको कार्यतालिका पालना नगर्दा उपभोक्ता हैरानीमा छन्। तालिका अनुसार बिहानै पानी भर्न उठ्यो, धारामा पानी आउँदैन, नउठ्यो पानी भर्नै नपाउने काठमाडौँवासीको साझा समस्या भएको छ। मेलम्ची खानेपानी आयोजना, जसले काठमाडौँको खानेपानी सङ्कट समाधान गर्ने अपेक्षा गरिएको थियो, तर यस आयोजनाको ढिलाइले काठमाडौँवासीलाई थप निराश तुलाएको छ। जलको धनी देश कि काकाकुल राष्ट्र? नेपाल संसारकै जलस्रोतमा धनी देशको सूचीमा पर्छ। गंगाको उद्गमस्थल, उकाली ओह्रालीका सयौं नदी नाला र अनगिन्ती मुहानहरूको देश। तर विडम्बना, गाउँका मानिसहरू पिउने पानीका लागि घन्टौं हिँड्न बाध्य छन्। सहरमा धाराबाट पानी आउँदा मानिसहरूले उत्सव मनाउनु पर्छ। आफ्नो स्रोतको उपयोग गर्न असफल हुँदा अहिलेका सरकार र योजनाहरूको औचित्यमाथि प्रश्न उठेको छ। सरकारले जलविद्युतको चर्चा गर्छ, तर पिउने पानीको व्यवस्थापन गर्न सकेको छैन। देशका नीति निर्माताले पानीलाई व्यापारिक वस्तुमा सीमित गरेको भन्दै आलोचना पनि हुने गरेको छ। पानीको दीर्घकालीन समाधान निकाल्न सकेन भने देशलाई काकाकुलबाट पानीविहीन राष्ट्रमा बदल्न धेरै समय नलाग्ने जलस्रोतका विज्ञहरूले बताउने गरेका छन्। नेपालमा अझै पनि लाखौं नागरिक शुद्ध खानेपानीको अभावमा छन्। हालै सार्वजनिक गरिएको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 27% मात्र गुणस्तरीय खानेपानीको पहुँचमा छन्। बाँकी 73% जनसङ्ख्या अझै पनि दूषित र असुरक्षित पानी प्रयोग गर्न बाध्य छन्। आधारभूत खानेपानीमा 95% पहुँच पुगेको सरकारी दावी छ। मूलधारा 3.9% र जार बोतलको पानी प्रयोग गर्ने 4.6% परिवार छन्। खानेपानीको मुख्य स्रोतका रूपमा खुला इनार कुवा प्रयोग गर्ने परिवार 2.1 र नदी र खोलाको पानी प्रयोग गरी परिवार 0.4% रहेको तथ्याङ्कले देखाएको छ। 2078को जनगणनामा खानेपानीको मुख्य स्रोतका रूपमा धारा र पाइप घर परिसरभित्र र बाहिर समेत प्रयोग गर्ने परिवार 57% रहेका छन्। जलवायुको असर। सन् 2025 सम्ममा 2 अर्ब मानिसले पानीको चर्को अभाव झेल्नुपर्ने संयुक्त राष्ट्रसङ्घले बताएको छ। बढ्दो जलवायु परिवर्तनका कारण विश्वमा देखिने मुख्य सङ्कटमध्ये खानेपानीको सङ्कट पनि एक हुने भन्दै वातावरणविदहरूको चिन्ता छ। यता सरकारले मुलुकभरका आम नागरिकले पाउने खानेपानीको विषयमा अध्ययन गरेको भन्दै आगामी बजेटमा सबै नागरिकमा खानेपानीको पहुँच पुग्ने गरी बजेट व्यवस्थापन गरिने दावी गरेको छ। खानेपानीको लागि पर्याप्त बजेट नभएकाले सबै उपभोक्तालाई सहज खानेपानी पुर्याउन समस्या भएको खानेपानी मन्त्रालयको निष्कर्ष छ।
अबको बजेट जुन बन्छ, अबको बजेट जुन उपभोक्तालाई खानेपानी पुगेको छैन, चाहे त्यो हिमाली जनता होस्, चाहे उच्च पहाडीको जनता होस्, चाहे त्यो पहाडी क्षेत्रको जनता होस्, चाहे त्यो तराई मधेस क्षेत्रको जनता होस्, त्यसको हकमा हामी एकदमै रिपोर्ट लिइसकेको छु। हाम्रा आयोजनाहरू रिपोर्ट पठाइसकेको छौँ र हामी प्लान बनाइसकेको छौँ। अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छौँ।
खानेपानीको मुद्दा राजनीतिक अस्त्र मात्रै। पछिल्लो दशकमा खानेपानी समस्या समाधान गर्नुको साटो यसलाई व्यापारिक वस्तु बनाइएको छ। काठमाडौँ उपत्यकामा मात्र ट्याङ्कर व्यवसायीहरूले मासिक लाखौं कमाई भइरहेको छ, तर जनताले तिर्नुपर्ने महँगो मूल्यबारे कसैले वास्ता गर्दैन। खानेपानीका विषयलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्न नेताहरू माहिर छन्। चुनावी भाषणमा पिउने पानीको समस्या समाधानको ग्यारेन्टी गरिन्छ, तर चुनाव सकिएपछि यो मुद्दा ओझेलमा पर्छ। खानेपानीको समस्या समाधान नहुनुको मुख्य कारण नीतिगत असफलता र इच्छा शक्तिको कमी हो। तर सरकार र राजनीतिक नेतृत्वको ध्यान समस्याको दीर्घकालीन समाधान भन्दा अस्थायी भाषणमा सीमित छ। नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको स्पष्ट व्यवस्था छ। तर निर्माणाधीन खानेपानी योजना कार्यान्वयनका लागि सम्बन्धित निकायबाट समयमा नै बजेट निकासा नहुँदा, बजेट निकासा भए पनि सीमित बजेट विनियोजनले स्थानीय बासिन्दाले वर्षौंदेखि समस्या झेल्दै आएका छन्। वर्षायाममा आकाशे पानीमा निर्भर मानिस सुखायाममा पानीको हाहाकारले सास्ती खेप्नुपर्ने बाध्यतामा छन्। यसतर्फ सरकार गम्भीर बन्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।